नमस्ते, शुभ बिहानी। समस्त श्रोता एवं दर्शकमा हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल पुस 30 गते बुधबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। अन्त्यसम्म सुन्ने धैर्यता गरिदिनुहुनेछ। प्रेरणास्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। सन् 2026 1 महिना 14 तारिक सिद्धार्थ नाम संवत्सर श्री दक्षिणायनी हेमन्त ऋतु। सूर्योदय बिहान 6:58, सूर्यास्त बेलुकी 5:28 हुनेछ। चान्द्रमान अनुसार माघ कृष्ण पक्षको एकादशी तिथि 28 घडी 31 पला उपर द्वादशी रहेको छ। अनुराधा नक्षत्र 52 घडी 25 पला उपर ज्येष्ठा रहेको छ। गण्ड योग 35 घडी 45 पला उपर वृद्धि रहेको छ। कौलवकरण अहोरात्र छ। चन्द्रमा वृश्चिकमा छन्। जन्मिने जातक वृश्चिक राशिका हुनेछन्। चन्द्रमाको पश्चिम यात्रा छ र यात्रा गर्न पनि पश्चिम सक्नुहुनेछ। राहुकाल दिउँसो 12 देखि 31 बजीसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा संलग्न जातकहरू विगतको तुलनामा प्रतिफलमा कमी रहनेछ। हर क्रियाकलापमा विघ्न बाधा र अवरोधहरू सिर्जना हुनेछन्। सकभर नयाँ कार्य, नयाँ यात्रा आरम्भ नगर्नुहोला। गर्नै परे शुभ साइत र शुभ सगुनमा गर्नुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या रहला। खानपिनमा जरुर ध्यान दिनुहोला। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। सरकारवाला पक्ष, इष्टमित्र, बन्धुबान्धवहरूको सहयोग बढ्नेछ। साझेदारीमा संलग्न जातकहरू पनि उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। विपरीत लिङ्गीहरूको सहयोग बढेर जानेछ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्रियाकलापमा स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नेछ। इष्टमित्र बन्धुबान्धवहरूको सहयोग वृद्धि हुनेछ। कम्पिटिसनमा सफलता मिल्नाले मन प्रसन्न रहनेछ। शत्रुहरू सबै निस्तेज हुनेछन्। मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले आकस्मिक व्यय भन्दछ। हर क्रियाकलापमा स्वदेश विदेशमा समग्र जातकहरू विगतको तुलनामा प्रतिफलमा कमी रहनेछ। हर क्रियाकलापमा विघ्न बाधा र अवरोधहरू आउनेछन्। समग्र क्षेत्र, पेसा, व्यवसायमा विगतको तुलनामा प्रतिफलमा कमी रहनेछ। शिक्षा, सन्तान र सेयर बजार अन्य क्षेत्र, पेसा, व्यवसायभन्दा बढी पीडा महसुस हुनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। हर क्रियाकलापमा स्वदेश विदेशमा क्रियाशील समस्त जातक विगतको तुलनामा प्रतिफलमा कमी रहनेछ। लगानी गरिएको अनुपातमा प्रतिफलमा कमी रहनाले मन खिन्न रहला। भौतिक सुख सुविधाको क्रय विक्रय र जग्गा जमिनको मामलोमा नयाँ कार्य आरम्भ नगर्दै राम्रो। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहला। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। सञ्चार क्षेत्रमा विगतको तुलनामा पहुँच बढ्नेछ। भाइ बहिनी र श्रमिकहरूले विगतको तुलनामा सहयोगमा वृद्धि गर्नेछन्। कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले वाणी व्यय भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील समस्त जातक विगतको तुलनामा खर्चको ट्रेन्ड बढ्नेछ। परिवारजन, इष्टमित्र, बन्धुबान्धवहरूको सहयोगमा पनि विगतको तुलनामा कटौती हुनेछ। बोल्दा जरुर ध्यान दिनुहोला। भन्ने लागिरहेका काम भोलिकै कारण बिग्रिनेछन्। विगतको भन्दा बचतको ट्रेन्ड घट्नेछ। कुलततिर मन जान सक्छ, सावधान रहनुहोला। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।
वृश्चिक राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्नलाभ भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा संलग्न समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। सरकारवाला पक्षको सहयोग बढ्नेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नाले मन प्रसन्न रहनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्गारकाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले बिहे भन्दछ। तर स्वदेशमा क्रियाशील समग्र क्षेत्र पेसा व्यवसायमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। समग्र क्षेत्र पेसा व्यवसायमा सकारात्मक परिणामहरू आउनेछन्। स्वदेशमा रहनुहुने जातकका लागि वैदेशिकको चान्स त राम्रै छ, तर स्वदेशमै क्रियाशील जातकहरू आपसमा मनमुटाव र वैमनस्यता, खानपिनको खराबीको कारण शारीरिक आलस्यता भन्नाले हर क्षेत्र पेसा व्यवसायमा सावधानी अपनाउनु जरुरी छ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक प्रशंसाको पात्र हुनुहुनेछ। इष्टमित्र बन्धुबान्धवहरूको सहयोग वृद्धि रहनेछ। दाजु दिदी र मान्यजनहरूको सहयोग बढ्नाले मन प्रसन्न रहनेछ। विगतमा रोकिएका महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछन्। मकर राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा समग्र क्षेत्र पेसा व्यवसायमा क्रियाशील जातक सम्बन्ध विस्तार मजबुत रहनेछ। सरकारवाला पक्षले विगतको तुलनामा सहयोगमा वृद्धि गर्नेछन्। जुन क्षेत्रमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको पात्र हुनुहुनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले धर्म व्यय भन्छ। विगतको तुलनामा तपाईमा आध्यात्मिक भावना घटेर जानेछ। नयाँ र पुराना क्रियाकलापमा विघ्न बाधा र अवरोधहरू आउनेछन्। विगतको तुलनामा क्रियाकलापमा सफलता नमिल्नाले मन खिन्न रहला। आशीर्वाद दिने पिताजन र गुरुको सहयोगमा पनि कमी रहनेछ। हर क्षेत्र पेसा व्यवसायमा सावधानी अपनाउनु जरुरी छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।